नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेता महेश बस्नेतलाई भक्तपुरमा आफ्नै कार्यकर्ताले कुटेपछि ठुलो लफडा भयो। रौतहटमा युवकद्वारा आत्मदाहको प्रयास, किर्तिपुर रिफर। घटना यस्तो रहेको छ। अछाममा जबरजस्ती करणीको आरोपमा रुकुम पश्चिमका एकजना युवक पक्राउ। देशका 23 जिल्लामा आकस्मिक बाढीको जोखिम। मनिष झाको प्रश्न, यस्तो बचपना देखाए राजकाज कहाँ चल्छ? लालीगुराँस बहुद्देश्य सहकारीको जग्गा लिलामी प्रक्रिया सुरु। पोखरामा मोटरसाइकल दुर्घटना, एकजना युवकको निधन। सहमतिबिना धनगढी फर्किए मुख्यमन्त्री। ललितपुरको धोबीघाटमा ट्रकमा ठोकिएर मोटरसाइकल चालकको निधन र पूर्वी नवलपरासीमा नहरामा डुबेर एकजनाको निधन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रौतहटमा एक युवकले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका छन्। मङ्गलबार राति करिब 1 बजे गरुडा नगरपालिका 1 गडरियाका 28 वर्षीय गौतम कुमार सहनीले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डिएसपी शङ्कर प्रसाद आचार्यका अनुसार गौतम केही दिन यता मानसिक तनाव तथा डिप्रेसनबाट पीडित थिए। उनले आफ्नै मोटरसाइकलबाट पेट्रोल निकालेर शरीरमा छर्किएर आत्मदाहको प्रयास गरेका हुन्। घटना लगत्तै परिवारका सदस्यले उनलाई उपचारको लागि बेटर नेपाल अस्पताल गरुडामा पुर्याएका थिए। अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारको लागि काठमाडौँ स्थित किर्तिपुर बर्न अस्पताल रिफर गरिएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। जिल्ला प्रहरी प्रवक्ता डिएसपी बसन्त गौतमका अनुसार सहनीको घाँटीदेखि तलसम्म शरीरको करिब 31.5% भाग जलेको छ। घटनाको जानकारी अस्पतालबाट बिहान करिब 5 बजे प्राप्त भएपछि प्रहरी चौकी बिर्ताबाट असै मनोज दासको नेतृत्वमा टोली घटनास्थल पुगेर आवश्यक अनुसन्धान सुरु गरेको थियो। बिहान 4:15 बजे उनलाई थप उपचारको लागि किर्तिपुर बर्न अस्पताल पठाइएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। सहनी गरुडा बजार स्थित झाल पुल नजिक एउटा सानो छाप्ने होटल सञ्चालन गर्दै आएका थिए। सोही व्यवसायबाट उनले आफ्नो परिवार तथा 3 छोराछोरी पालन पोषण गर्दै आएका थिए। त्यस्तै दर्शकबिन, पोखराको पाली खेचोमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। ग 16 प 2414 नम्बरको मोटरसाइकल चालकको नियन्त्रण गुमाउँदा दुर्घटना भएको हो। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार पर्वतको फलेवास नगरपालिका 5 खानी गाउँ निवासी 24 वर्षीय सुमन सुनारको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनलाई उपचारको लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। मोटरसाइकल चालक अर्घाखाँची घर भई हाल पोखरा 2 मोहरिया टोल बस्ने 22 वर्षीय राहुल सुनारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको कास्की प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले श्री लालीगुराँस बहुद्देश्य सहकारी संस्था लिमिटेडको नाममा रहेको जग्गा लिलाम बिक्रीका लागि 35 दिने गोप्य सिलबन्दी बोलपत्र आह्वान गरेको छ। नेपाल सरकारले उक्त सहकारीलाई 2080 साल फागुन 29 गते समस्याग्रस्त घोषणा गरी संस्थाको सम्पत्ति तथा दायित्व व्यवस्थापनका लागि सरकारी ऐन 2074 को दफा 105 अनुसार गठित समिति समक्ष पठाएको थियो। संस्थामा ऋणी सदस्य तथा सञ्चालकहरूबाट बुझाउनु पर्ने सावा ब्याज, हर्जाना र जरिवाना तिर्न सहकारी नियमावली 2075 बमोजिम सूचना प्रकाशित गर्दा समेत दायित्व फरफारक नगरेकाले यो लिलामी प्रक्रिया अगाडि बढाइएको हो। लिलामी हुन लागेको जग्गा ललितपुर जिल्लाको साबिक हरिसिद्धि गाविस वडा नम्बर 5 ख मा अवस्थित छ। किता नम्बर 399 रहेको उक्त जग्गाको क्षेत्रफल 14 आना 3 पैसा रहेको छ। यस जग्गाको न्यूनतम मूल्य प्रति आना 4 लाख रुपियाँ कायम गरिएको छ भने जग्गा न्यूनतम मूल्य 59 लाख रुपियाँ तोकिएको छ। सहकारी नियमावली 2075 को नियम 30 को उपनियम 1 को खण्ड च बमोजिम चलन रहेको मूल्य कायम गरी यो न्यूनतम मूल्य निर्धारण गरिएको हो। त्यस्तै दर्शकवृन्द, ललितपुरको धोबी घाटमा रोकिराखेको ट्रकमा ठोकिएर मोटरसाइकल चालकको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। मृत्यु हुनेमा मोटरसाइकल चालक धादिङको धुनीबेसी घर भएका 20 वर्षीय रितेश श्रेष्ठ रहेका प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका उनको उपचारको क्रममा मेडिसिटी अस्पतालमा मृत्यु भएको हो। घाइते भएका मोटरसाइकलमा पछाडि सवारी धादिङकै 7 घुम्ती बस्ने 20 वर्षकी समीर भुजेलको सोही अस्पतालमा उपचार भइरहेको छ। बिग्रिएर सडक छेउमा रोकिराखेको बागमती प्रदेश 03 001 ख 2015 नम्बरको ट्रकमा बा 75 प 870 नम्बरको मोटरसाइकलमा सवार उनीहरू हिजो बेलुका 8 बजेतिर ठोकिएका थिए। ट्रक चालकलाई प्रहरी प्रभाग सानेपाले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकवृन्द, अछाममा जबरजस्ती करणीको आरोपमा एकजना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा कालीकोटकै रुकुम पश्चिमको चौरजहारी नगरपालिका 9 का 27 वर्षीय जयप्रकाश स्वर्णकार रहेका छन्। उनी कालीकोटकी 17 वर्षीय किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी प्रमुख डीएसपी चन्द्रप्रकाश खनालले जानकारी दिए। डीएसपी खनालका अनुसार घटना भएको केही घण्टामै युवकलाई पक्राउ गरिएको हो। कालीकोटकी ती किशोरी अछाममा घुम्नका लागि आएकी थिइन्। प्रहरी घटनाबारे थप अनुसन्धान अगाडि बढाएको छ। त्यस्तै दर्शकवृन्द, पूर्वी नवलपरासीको कावासोती नगरपालिका 17 गिर्सेदीमा नहरामा डुबेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मध्यबिन्दु नगरपालिका 8 भागरा घर भई गोर्सेदीमा बस्दै आएका 44 वर्षीय शेरबहादुर महतो रहेका छन्। कपडा धुन भन्दै गैराती नै 9 बजे नहरा गएका उनी पानीमा डुबेका थिए। उनको घटनास्थलमै मृत्यु भएको कावासोती प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्ष 83-84 को बजेट पारित हुन अब 2 दिन मात्र बाँकी रहेको छ। तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच बजेटलाई लिएर देखिएको विवाद अझै टुङ्गोमा पुगेको छैन।
विवाद समाधान गर्ने उद्देश्यले 2 दिन काठमाडौँमा विभिन्न शीर्ष नेतासँग संवादमा दौडधुप गरेका मुख्यमन्त्री कमलबहादुर शाह कुनै ठोस सहमतिबिना बुधबार बिहान धनगढी फर्किएका छन्। मङ्गलबार काठमाडौँमा रहेका बेला मुख्यमन्त्री शाहले एमाले र काङ्ग्रेसका शीर्ष नेताबीच सकारात्मक संवाद भइरहेको र बुधबारसम्म कुनै न कुनै निकास निस्कने विश्वास व्यक्त गरेका थिए। निरन्तर छलफल, फोन संवाद र राजनीतिक परामर्श भए पनि दुवै दलबीच सहमति भने जुट्न सकेन। मुख्यमन्त्री शाहले काङ्ग्रेस सभापति, उपसभापति, महामन्त्रीसहितका नेताहरूलाई प्रदेशको बजेट विवादबारे जानकारी गराएका थिए। काङ्ग्रेस नेताले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गरेर समस्या समाधान गर्ने प्रयास पनि गरियो, तर एमाले आफ्नो अडानबाट पछि हटेन। एमालेका एक सांसदका अनुसार ओलीले बजेट पुनर्लेखन गर्नुपर्ने र सत्ता सहकार्यमा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई समेत सहभागी गराउनुपर्ने प्रस्ताव दोहोऱ्याएका थिए। काङ्ग्रेस भने यी दुवै विषय स्वीकार गर्ने पक्षमा देखिएन। त्यस्तै दर्शकवृन्द, तनहुँको बन्दीपुर गाउँपालिका 1 बन्दीपुर छापमा अचेत फेला परेका एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। गैराती 11 बजेतिर अचेत फेला परेका बन्दीपुर गाउँपालिका 1 साल्टाटार बस्ने 23 वर्षीय सोनाम थापाको लक्ष्मी सिटी अस्पताल डुम्रेमा उपचारको क्रममा मृत्यु भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय आबु खरिनले जानकारी दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।